Sponsored by ACCA, Think Ahead.
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले शिक्षाका विभिन्न आयामहरूको विषयमा कुराकानी गऱ्यौँ। विभिन्न खालका अतिथिहरूलाई बोलाएर शिक्षाका विधि, नीति, प्रणालीका बारेमा हामीले घनीभूत रूपमा छलफल गरिरहेका छौँ। आजको एपिसोडमा हामीले बालबालिकाहरू, विद्यार्थी जगतका बारेमा कुराकानी गर्ने जमर्को गरेका छौँ। खास गरी कोभिड-19 का कारण जुन विद्यार्थी वर्गमा मानसिक दबाव, मानसिक प्रभाव, एउटा मनोवैज्ञानिक असर जुन पर्न गएको छ, यसका बारेमा राज्यका विभिन्न निकाय लगायत विद्यालय विश्वविद्यालयहरू अलिकति यसप्रति ध्यानाकर्षण नगरेका हुन् कि जस्तो देखिराखेको छ। त्यसकारणले आज हामीले कोभिड-19बाट सिर्जित यो मनोवैज्ञानिक असर, यसका समाधानका उपायहरू, हामीले शिक्षामा मनोविज्ञानको निकै कुरा गर्ने गर्छौँ, तर व्यवहारमा अहिले त्यो लागू हुन सकिराखेको छैन। दैनिक रूपमा विद्यार्थीहरूलाई आतङ्कित बनाउने समाचारहरू सम्प्रेषण भइराखेका छन्। उनीहरू दोहोरो तेह्रो मारमा परेको देखिन्छ। एकातिर पढाइको प्रेसर, अर्कोतिर सामाजिक सञ्जालबाट आएका मृत्युका, सङ्क्रमणका समाचारहरू, यिनीहरूले उनीहरूको मनस्थितिमा ठुलो असर पारेको छ। आज हामीले यस सन्दर्भमा व्यापक कुराकानी गर्न गइरहेका छौँ र खास गरी हामीले चाहिँ आज यस सन्दर्भमा कुराकानी गर्नका लागि डाक्टर गोविन्द शरण उपाध्याय, जो त्रिभुवन विश्वविद्यालयमा मनोविज्ञान तथा दर्शनशास्त्र विभाग सँग आबद्ध हुनुहुन्छ, हामी डाक्टर साहबसँग यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आरामै हुनुहुन्छ?
एकदम ठिक छु। सम्पूर्ण जनता टेलिभिजन परिवार र यसका दर्शक र खास गरी तपाईँकोले भूमिकामा भने जस्तै बालबालिकाहरू जुन विद्यालय जाने उमेरका छन् र जुन घरमा छन्, यहाँ सबैलाई म जनता टेलिभिजनको माध्यमबाट र म गोविन्द शरण उपाध्यायको माध्यमबाट हार्दिक स्वागत गर्छु।
अनि डाक्टर साहब, अहिले जुन खालको शिक्षा क्षेत्रमा यो कोरोना कहरका कारणले खास गरी विद्यार्थीहरूको बिचमा जुन मनोवैज्ञानिक चाहिँ नि प्रभाव परेको छ, यहाँले यसलाई कसरी विश्लेषण गरिराख्नु भएको छ?
धन्यवाद जनता टेलिभिजन नारायण सर, जुन प्रश्न राख्नुभयो वास्तवमा सारभूत प्रश्न अहिलेको यही हो। हामी ठुला मान्छे, उमेर पुगेका मान्छेले त येन केन प्रकारेण आफ्नो जीवन चलाउला, तर बालबालिका जुन स्कुलमा गइरहेका छन् र सम्पूर्ण अभिभावकको चासो चाहिँ बालबालिकाको बिहेभियर र बालबालिका आफैमा भइरहेका मनोसामाजिक समस्याहरू र नयाँ डेभलपमेन्टको बारेमा हुनु स्वाभाविकै हो। लगभग बिचमा अलि दिन खुले तापनि स्कुल आंशिक रूपमा खुल्न सफल भएका थिए, त्यसपछि फेरि हामी लकडाउनमा छौँ र पहिलाको र अहिलेको स्थिति हेर्दाखेरिमा विद्यार्थीहरू केही चाहिँ अभ्यस्त भएको देखिए तापनि जसरी एउटा प्रत्यक्ष शिक्षामा गुरु शिष्य परम्परा अर्थात् फेस टु फेस शिक्षामा जसरी एउटा प्रभावकारी रहन्छ, त्यस्तो प्रभावकारिता चाहिँ अनलाइन शिक्षामा त्यस्तो देखिँदैन। खास भन्ने भनेदेखि मेरो आफ्नै पनि 10-11 वर्षको छोरा छ, उसले पनि यहाँ पढेको हेर्छु मैले। उनीहरू कुन विद्यार्थी बस्यो कुन बसेन अथवा कुन शिक्षकले कसरी प्रत्येक विद्यार्थीलाई रिसिभ गरिरहेका छन् र एउटा इमोसनल एट्याचमेन्टको बडो अभाव देखिन्छ। यसले शिक्षा भनेको इमोसनली प्रेमपूर्ण र आदर्श हुनुपर्ने हो, तर कोभिडले गर्दाखेरिमा तिनी चिजहरूमा लगभग विराम लागेको अवस्था छ। दोस्रो कुरा, विद्यार्थीहरू जसले चाहिँ पहिला अलिअलि मोबाइल हेर्थे, टेलिभिजन कम्प्युटर सेटमा बसेर खेलहरूमा आफ्नो समय बिताउँथे र बिचमा 6-7 घन्टा स्कुलमा जान्थे, अहिले आएर चाहिँ लगभग नोमोफोबिया भन्छन् अहिले, यो चाहिँ अलिक प्रारूप हो। मोबाइल नहुने डरले मान्छेले कस्तो वातावरण देखाउँछ, त्यस्तै प्रकारको एक प्रकारको फोबिया डर, मोबाइल भएन भने, टेलिभिजन भएन भने अथवा ल्यापटप भएन भने मैले कसरी जिन्दगी बिताउँला, त्यस्तो खाले विचार विद्यार्थीहरूमा एउटा साइकोलोजिकली डेभलप भएको छ। दोस्रो चाहिँ समस्या विद्यार्थीहरूलाई अब किन स्कुल जान पऱ्यो र, अब यसैबाट पढ्ने त हो, यसैबाट पढ्ने त हो, अब विद्यालय जान पर्दैन भने जस्तो पनि वातावरणको विकास भएको देखिन्छ। र यसले गर्दाखेरि एकातिर त होइन टेलिभिजनमै अथवा यो इन्टरनेटमै सम्पूर्ण शिक्षा हुने रहेछ भन्ने एउटा नकारात्मक चेतना बालबालिकामा मनोविज्ञानको विकास भएको छ भने इमोसनली अट्याचमेन्ट हुने जुन शिक्षक साथी विद्यार्थीहरूका बिचमा जुन इमोसनल अट्याचमेन्ट हुन्थ्यो, जुन प्रत्यक्ष लर्निङको सिकाइबाट बेनिफिट हुन्थ्यो जो बिहेभियर फर्मेसनमा, त्यसको पनि अभाव देखिन्छ। र अहिले सबैभन्दा समस्या भनेको बालबालिकाहरूमा हामीले अनुगमन गर्न अभिभावकहरूलाई बहुत गाह्रो छ। बालबालिकाहरूले ढोका बन्द गरिदिन्छन्, भित्र बसिदिन्छन्, खेलिदिन्छन्, म पढिराखेको छु भन्ने। र यो इन्टरनेटको माध्यमबाट बडो बालबालिकाहरूले सजिलै अभिभावकहरूलाई चिट गर्ने, नदिँदाखेरिमा रुने, झगडा गर्ने, अनि त्यहाँबाट एनोइड बिहेभियरको पनि डेभलप भएका यस्ता केही अहिले चाहिँ अनुसन्धानबाट, सामान्य अनुसन्धानबाट आउन देखिएका यस्ता केही मनोवैज्ञानिकहरू समस्याहरू देखिन्छन्।
डाक्टर साहब, खास गरी हामीले शिक्षा क्षेत्रमा निकै मनोविज्ञानका कुराकानीहरू गर्छौँ, विद्यार्थीहरूलाई मनोवैज्ञानिक असर नपरोस् भन्ने खालका कुराकानीहरू गर्छौँ। उनीहरूलाई शिक्षण सिकाइमा संलग्न गर्दाखेरिमा पनि मनोवैज्ञानिक हिसाबबाट विश्लेषण गर्ने गर्छौँ। अब खास गरी यो कोभिड-19 को प्रभावबाट जब विद्यालयहरू भौतिक रूपमा बन्द भए अनि हामीले यो डाक्टर साहबले अघि उठान गर्नुभए जस्तो हामीले चाहिने यो अनलाइन क्लासेसहरू, भर्चुअल क्लासेसहरू सञ्चालन गर्न थाल्यौँ। अनि अब उनीहरूको त्यो मनोवैज्ञानिक पक्षलाई हामीले विश्लेषण गरेनौँ। दिनमा 5 घन्टा 6 घन्टासम्म बालबालिकाहरू त्यो मोबाइलको ल्यापटपको चाहिँ स्क्रिनमा चाहिँ नि अभ्यस्त हुन बाध्य छन्। एकातिर त्यो छ, अनि अर्कातिर उनीहरूले जुन खालका भयावहपूर्ण समाचारहरू सुनेका छन्, अब सामाजिक सञ्जालबाट घर परिवारमा कुराकानी भएको होला, भाइ साथीहरूसँग कुराकानी भएको होला, उनीहरूले दैनिक रूपमा मृत्युका समाचारहरू सुनेका छन्, सङ्क्रमणका समाचारहरू सुनेका छन्। तर त्यो सँगै उनीहरूलाई घरमा अभिभावकहरूले पढ भनेर दबाब दिने, अनि त्यस पछाडि विद्यालयका शिक्षकहरूले पनि अनलाइन क्लासेसका लागि गम्भीर ध्यानाकर्षण गर्ने, गाली गर्ने, अनि यसले गर्दाखेरिमा त उनीहरूलाई त ठुलो मनोवैज्ञानिक असर पर्यो नि त। यो सन्दर्भमा यहाँले के भन्नुहुन्छ?
एकदम सही कुरा हो। मैले एउटा सानो इक्जाम्पल दिन चाहन्छु, कस्तो असर पर्छन् भने मेरो भाइकी छोरी अहिले चाहिँ 12 वर्षकी छ, ऊ चाहिँ गाउँमै पढ्छिन्, उनले सरकारी स्कुलमा पढ्छिन्। एक दिन कुरा गर्दाखेरि अङ्कल ठुलाबा काठमाडौँमा त यस्तो समाचार सुनिन्छ, कोभिड आयो भने मान्छे मरिन्छ अरे हो, हामी पनि मर्ने हो भनेर बच्चाहरूले त्यसरी सोध्छन् कि। अनि बा नानु यो कसरी जानिस् तैँले त नि भनेको, यो टेलिभिजनमा त मान्छे मरेको मात्रै देखाउँछ, अनि अब त हामीलाई पनि डर लाग्यो, अब किन पढ्नु पऱ्यो र, किन स्कुल जानु पऱ्यो, अब स्कुल खुल्दैन होला है कहिल्यै पनि। अब यो मेरो रियल भएको घटना बताउँछु, एउटा बच्चालाई त यसको के प्रभाव परिरहेछ भन्ने कुरा त तपाईँ यहीँबाट थाहा पाउन सक्नुहुन्छ। अब रह्यो जहाँसम्म अनलाइनको कुरा हो, कमसेकम एउटा अल्टरनेट छ, बच्चाहरूले सिकिरहेका छन्, केही न केही विद्यालयहरूले आफ्नो धर्म निभाएका छौँ भनेर भन्न ठान्नुपर्छ। यो इमर्जेन्सीको लागि एउटा सेटअप हो। तर अब यो इमर्जेन्सीको सेटअप यति दीर्घकालीन भइसक्यो कि बालबालिकाहरू लगभग त्यसमा चाहिँ एडेक्वेन्ट अर्थात् त्यसमा चाहिँ त्यो स्क्रिनले गर्दाखेरिमा स्क्रिनको लत नै पर्न बसिसक्यो बालबालिकाहरूमा। त्यो अध्ययन त भएको छैन अहिले नेपालको हकमा चाहिँ। अब यो समयमा कोभिड ओभर होला, त्यसपछि यसको अध्ययन होला। यो अध्ययनले मलाई के लाग्छ भने बालबालिकाहरू जुन चाहिँ स्क्रिनमा बसेर पढ्छन्, 6, 5, 6, 7 घन्टा, 5 घन्टा, 2 घन्टा जे जे पढिराखेका छन्, त्यसले एक प्रकारको स्क्रिनको लत लाग्ने चाहिँ बढी नै चान्स हुन्छ। दोस्रो कुरा उनीहरूसँग हातमा मोबाइल हुन्छ, त्यसपछि अहिले त गुगल गुरु बडो बलियो छ, समाचार हेर्छन्। त्यसले गर्दाखेरिमा यो कोभिडको कारणले उनीहरूको मनमा एउटा भयावह तस्बिर संसारको बारेमा, समाजको बारेमा निर्मित भइरहेको छ उनीहरूको मनसमा। मलाई दुर्भाग्यपूर्ण के लाग्छ भनेदेखि हो, कोभिड एउटा वास्तविकता हो, समाजमा तपाईँ हामीलाई पनि यसले असर गरेको छ, हामी पनि घरभित्र बस्न बाध्य छौँ। तर खास गरी मिडियाहरू, चाहे त्यो टेलिभिजन होस्, चाहे रेडियो हुन्, चाहे एफएम हुन्, चाहे त्यो अनलाइन मिडियाहरू हुन्, चाहे समाचार पत्र हुन्, उनीहरूले समाचारहरूलाई भयावह रूपमा केवल टिआरपी भन्छु मैले, आफ्नो पब्लिसिटीको लागि चलाइदिँदाखेरिमा नकारात्मक समाचारहरूलाई बढी प्राथमिकता दिएर छपाइदिँदाखेरि आमा बाउसँग छोराछोरी सँगै बसेर टेलिभिजन हेर्न पनि नसकिने स्थिति आयो। किनभने टेलिभिजनहरूमा पनि त्यही मृत्युका समाचार, यहाँ यति मरे उति मरे होइन, तिनी लास बोकेका समाचार, उता अक्सिजन पाइएन भन्ने समाचार, तिनी समाचारहरूले देख्दाखेरिमा अहिले चाहिँ बालबालिकाको के कुरा गर्नुहुन्छ, तपाईँ हामी घरभित्र आफ्नो बेडमा पनि सुरक्षित रहेनौँ। किनभने त्यसले एउटा हामीलाई त मनोवैज्ञानिक त्रास दिन्छ भने बालबालिकालाई स्वाभाविक रूपले मनोवैज्ञानिक त्रास हुन्छ नै। त्यसले गर्दाखेरिमा उनीहरूको जुन मानसिक स्थिति छ, अभिभावक पनि डराएका हुन्छन्, बालबालिका पनि डराएका हुन्छन्। त्यस्तो स्थितिमा अनलाइन क्लास पनि एउटा उही बिरालो बाँधेर श्राद्ध गर्ने जस्तै बालबालिकाहरूलाई हामी शिक्षा दिएका छौँ भन्ने एउटा आत्मरति गर्नु बाहेक मैले केही देख्दिनँ। अब यसको अर्थ चाहिँ मैले उहाँ विद्यालयहरूले, अभिभावकहरूले प्रयत्न जुन शिक्षा बालबालिकाहरूलाई दिने प्रयत्न गर्नुभएको छ, त्यसलाई पुरै नकारात्मक रूपले लिँदिनँ। त्यही पनि यसको सकारात्मक पक्षभन्दा पनि अब हामीले चाहिँ नकारात्मक पक्ष के छन्, अघि तपाईँले एउटा कुरा उठाउनु भएको थियो नारायण सर, त्यो के भनेदेखि अब यत्रो दीर्घकालीन रूपमा चाहिँ अनलाइन शिक्षामै जाने हो भनेदेखि बालबालिकाहरूमा त्यसको मनोसामाजिक प्रभाव कस्तो परिरहेको छ, यिनीहरू लर्निङ इन्टिग्रिटी कस्तो छ, त्यसको अध्ययन नगरिकन हामीले चाहिँ टाइम नतोकिकन 1 घन्टा स्क्रिनमा बस्न दिने कि बालबालिकालाई 2 घन्टा बस्न दिने कि 3 घन्टा बस्न दिने कि 4 घन्टा, त्यसको कुनै मोडल सरकारले तयार गरेको छैन। कि त त्यो मोडललाई तयार गर्नु पर्यो, त्यसपछि मात्रै यो अनलाइन शिक्षाको व्यवस्था गर्नु पर्यो। दोस्रो कुरा, कतिपय विद्यार्थीहरू शिक्षाबाट वञ्चित छन्। हेर्नुहोस्, अब मैले हिजो मात्रै यहाँ हामीले एउटा मिटिङ गरेका थियौँ साथीहरूसँग, र त्यो चाहिँ हाम्रो यो पोखरा नजिकै पुम्दी भुम्दी गाविससँग सम्बन्धित थियो। उहाँ चाहिँ सरकारी स्कुल, यो निजी स्कुलहरूले पढाउने आदि अभिभावकहरूले के भन्छन् भने हामीसँग त मोबाइलै छैन, आदि सहरतिर भएका विद्यार्थीहरूले अनि किन मोबाइलबाट त्यो पढ्दैछन्। जुन गाउँमा छन् जसको चाहिँ 2000 को मोबाइल हुन्छ, 5000 को मोबाइल हुन्छ, त्यसमा त्यो स्क्रिन सेयरै गर्न मिल्दैन, फेरि डेटा लिनलाई एक्स्ट्रा पैसा चाहियो भनेपछि यसमा पनि विभेद भयो के। सरकारले अब लामो लामो समयसम्म यो स्थिति रहँदाखेरिमा कि त सरकारले गैर सरकारी संस्थाहरूले एटलिस्ट जुन घरमा बालबालिकाहरू स्कुल जाने उमेरका छन् कि त एउटा राम्रो हेन्डसेट दिनु पर्यो, जहाँ चाहिँ हेन्डसेट अथवा यो के भन्छन् ल्यापटपको केही डोनेसन दिने अथवा केही गर्नु पर्यो, अथवा इन्टरनेट पनि प्रोभाइड गर्नु पर्यो। जुन कि शिक्षा भनेको त सबैको इक्वल चिज हो कि आधी विद्यार्थी शिक्षित हुने, आधी विद्यार्थी शिक्षित पढ्न नपाउने, आधी विद्यार्थीहरूसँग मोबाइलको एसेस हुने, आधी विद्यार्थीसँग मोबाइलको एसेस नहुने, कुनै विद्यालयले 1 घन्टा पढाउने, कुनै विद्यालयले 4 घन्टा 5 घन्टासँग विद्यार्थीलाई दलाउने होइन। अनि त्यसमा पनि अनि यो मिडियाहरूको बम्बारिङ, नकारात्मक समाचारको बम्बारिङ छ। त्यसले गर्दाखेरिमा बालक बालिकामाथि त कति असर परेको छ भन्ने कुरा त म एउटा अनुमान, मेरो छोरीको प्रश्नले गर्दा म अनुमान गर्नु लगाउन सक्छु। यो समय ओभर भइसकेपछि यसका परिणामहरू चाहिँ आउन बाँकी नै छन्।
अब जस्तो डाक्टर साहब, यहाँ हामीले छलफल गरे जस्तो जुन खालको मनोवैज्ञानिक असर विद्यार्थीहरूमा छन्, तल्लो तहका विद्यार्थीदेखि लिएर विश्वविद्यालय तहका विद्यार्थीसम्ममा यसको ठुलो मनोवैज्ञानिक असर छँदैछ। अब यसको समाधानका लागि सरकारी तवरबाट केही प्रयासहरू भएको यहाँले देख्नुहुन्छ?
हेर्नु, सरकार पनि हामी तपाईँले नै बनाउने हो होइन। अब सरकार पनि हामी जस्तै मान्छे हो, बस त्यो हो कि उहाँहरूमा इमान्दारिता म गर्छु सर जनतालाई भन्ने होइन, सही सल्लाह दिने मान्छे विज्ञहरूलाई चाहिँ लिएर सहकार्य गर्नुपर्छ। सम्भवतः नेपालको हकमा दुर्भाग्यपूर्ण भन्नुपर्छ, त्यस्ता चिजहरू चाहिँ उठान नभएका होइनन्, तर त्यसले चाहिँ रिजल्ट चाहिँ दिएका छैनन्।
अब सरकारले पनि जस्तै उदाहरणको लागि रेडियो नेपालले, नेपाल टेलिभिजनले, यही जनता टेलिभिजनहरूले पनि अनलाइन शिक्षाहरूको व्यवस्था गरेका छन्। तर अब अनलाइन शिक्षाको व्यवस्था त्यो पर्याप्त हो कि होइन भन्ने बारे उहाँहरूले सोच्नुपर्ने हुन्छ, किनभने अब यो लामो समय गइसक्यो, नगरेको होइन। र मलाई के लाग्छ भने सरकारले कुनै निर्णय लिनुभन्दा पहिला, जस्तै केही चिजहरू निर्णयहरू हचुवाको भरमा लिनभन्दा विज्ञहरूसँग बलियो रूपले छलफल गरेर तिनीहरूलाई एक्जिक्युट गर्नुपर्छ। र खास गरी बालबालिकाको हकमा त एकदमै संवेदनशील भएर हामीले निर्णय लिनुपर्छ। अहिले नयाँ भेरिएन्टको कुरा सरकारले 2-3 दिनदेखि भनिरहेको छ, यसले बालबालिकालाई नै असर गर्ने कुरा आइरहेको छ। भनेपछि अब यिनी समाचारहरूलाई प्रभावित गर्दा कसरी गर्नुपर्छ? जस्तै उदाहरणको लागि हिजो मात्रै करिब 5,000 मान्छे रिकभर भएर घरमा फर्के, तर हामीले के गरौँ, 216 जनाको जुन मृत्यु रेट छ त्यसलाई चाहिँ एकदम हाइलाइट गऱ्यौँ, अक्सिजन नपाएको समाचारलाई हाइलाइट गऱ्यौँ, तर अक्सिजन पाएको समाजलाई चाहिँ समाचारलाई दबाइदियौँ, 5,000 मान्छे घर फर्केका समाचारलाई दबाइदियौँ। बालबालिकाहरू कहीँ कहीँ त टेलिभिजनमा इभन बालबालिकाहरूको पनि फोटोहरू प्रयोग गरेको देखिन्छ। यसले गर्दाखेरिमा सरकारले अझै यसलाई म नियन्त्रित गर्नुहोस् त भन्दिनँ होइन, तर नियमन गर्न आवश्यकता छ। र मनोविज्ञहरूसँग खास गरी बालबालिकाका सामग्रीहरू तयार गर्दा, बालबालिकाहरूलाई सूचना सामग्रीहरू प्रसारण गर्दा जुनसुकै त्यो सरकारी निकाय होस् अथवा गैर सरकारी निकाय होस् अथवा प्राइभेट टेलिभिजन च्यानल अथवा जे होस्, तिनीहरूले त्यो समाचारहरू अथवा सूचनाहरू प्रवाहित गर्दाखेरिमा बालबालिकालाई त केन्द्रमा राख्नै पर्यो। त्यसमा पनि दीर्घरोगीहरू हुनुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ, कोही मनोरोगीहरू नै हुनुहुन्छ, उहाँको स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र हामीले नकारात्मक समाचारमा भन्दा पनि सकारात्मक दिशातिर बढी फोकस गर्नु।
यहाँ स्वयं पनि मनोविज्ञान विभाग त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित व्यक्ति हो। यहाँहरूले यो मनोवैज्ञानिक कुराहरूलाई उजागर गर्नु पर्यो नि त। बालबालिकाहरूलाई लकडाउनका कारणले यस्ता यस्ता खालका मनोसामाजिक समस्याहरू सृजित गरेका छन्, हामीले यस्ता खालका समाचारहरू सम्प्रेषण गर्नुपर्छ, यसरी चाहिँ नि पोजिटिभ भाइब्सहरू हामीले आम जनसमुदाय लगायत बालबालिकामा लैजानुपर्छ भनेर विश्वविद्यालयको मनोविज्ञान विभागले पहल गर्नु पर्यो नि त। सरकारको त एक ढङ्गबाट यहाँहरूले पनि त प्रतिनिधित्व गर्नुहुन्छ होइन र डाक्टर साहब?
बिल्कुल बिल्कुल, एकदम सही कुरा हो। किनभने हामी पनि सरकारकै अङ्ग हौँ। सरकार हामीले जनताले तिरेको करले हामी सञ्चालित छौँ भनेदेखि तपाईँ हजुरले भने जस्तै म जनता टेलिभिजन माध्यमबाट निवेदन के गर्न चाहन्छु भने त्रिचन्द्र कलेजको पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजीको म त्यसको प्रमुख पनि भएको नाताले हामीले चाहिँ काउन्सिलिङ केन्द्र भनेर त्रिवीका मनोविदहरू, परामर्शदाताहरू, प्राध्यापकहरू, खास गरी जो मनोविज्ञानसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूको टिम बनाएर अहिले हामीहरूले हप्तामा 1-2 दिन अथवा कसरी हुनुहुन्छ, अब हामीले सकेको ठाउँमा र हामीले भनेको यही फेसबुक अथवा अरू मिडिया हो जुन हामीले जस्तै यही पनि मिडिया भयो, यो सूचना मैले दिइराखेको छु भनेदेखि हामीले यो सन्देश चाहिँ प्रवाहित गर्ने कोसिस गरेका छौँ। रह्यो कुरा जति गर्न सकिन्थ्यो त्यो चाहिँ गर्न हामी आफैभित्र घरभित्र बन्द छौँ र घरभित्र बन्द भएको अवस्थामा उपलब्ध सञ्चार माध्यमहरूलाई प्रयोग गरेर हामीले यिनी सूचनाहरू दिने हो। उदाहरणको लागि हामी के भन्छौँ भने बालबालिकाहरूलाई स्क्रिन टाइममा बालबालिकासँग जब उनीहरू पढ्न बस्छन् त सक्नुहुन्छ भने तपाईँ पनि एकजना सँगै बस्नुहोस् र हेर्नुहोस् बालबालिकाले के गर्दैछ। दोस्रो कुरा, जब बालबालिकाले पढेर सिद्ध्याउँछ त्यसपछि पनि ऊ स्क्रिन टाइममा बस्छ भनेदेखि हामीले अनुगमन गर्नुपर्छ उसले के कस्ता सामग्री हेरिरहेको छ। र जब नकारात्मक समाचारहरू आउँछन्, नकारात्मक समाचार आउने बढी स्थिति भयो भने म के रेकमेन्ड गर्छु हजुरको टेलिभिजनको माध्यमबाट भनेदेखि अहिले वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि भनेको छ, बिबिसीले पनि यो भनेको छ, कमसेकम पनि नकारात्मक समाचारमा तथ्यगत समाचार सरकारले दिने समाचारलाई हामीले तथ्य मान्नुपर्छ, त्यहाँ गलत नै किन नहोस्, किनभने सरकार हाम्रो अभिभावक हो। हामी के ठान्छौँ भने सरकारले गलत गर्दैन भनेपछि हामीले सरकारकी निकायबाट, आधिकारिक निकायबाट प्रेषित गरेका सूचनाहरू दिनको 15-20 मिनट सँगै बसेर हेरौँ। त्यसबाहेक बालबालिकाहरू घरमा छन् भने उनीहरूसँग लर्निङका अरू क्रियाकलापहरू हुन सक्छन्। जस्तै उदाहरणको लागि जस्तै मैले के गर्छु म बताउँछु तपाईँलाई।
मैले मेरो 10 वर्षको 12 वर्षको बच्चा छ, मैले उसलाई चाहिँ ल बाबु तैँले आज गीता पढ्नुपर्छ भने नि गीताका श्लोकहरू घोकाउने, अनि त्यसबाहेक अनि यसो पेन्टिङ सेन्टिङ गराउने, त्यसपछि कहिलेकाहीँ खाना बनाउने, माथि छतमा गएर चाहिँ हामी कसरत गर्ने, कहिलेकाहीँ यसो बाहिर जहाँ बाहिर जनता माझमा होइन बाहिर निस्केर एकछिन प्रकृतिमा हेर्ने, प्रकृतिमा रमाउने, केही भएन भने गीत गाएर नाच्ने, ताली बजाउने, यिनी कार्यहरूले गर्दाखेरिमा विद्यार्थीहरू जुन एउटा सफोकेसन हुन्छ, जुन उनीहरूले भोगिरहेको जुन अनलाइन शिक्षाको कारणले एक प्रकारको स्ट्रेस छ उनीहरूमा, त्यसलाई मिनिमाइज गर्न मद्दत गर्छ। र यो स्ट्रेस भनेको साना बालबालिकालाई मात्रै हुन्छ भन्ने होइन, हामी तपाईँ जस्ता मान्छे पनि हाड छालाकै हौँ। मनोविज्ञान जानेको छ, कसैले मेडिकल डक्टर छ भन्दैमा उसलाई कोरोना लाग्ने अथवा उसको मानसिक समस्या नहुने भन्ने होइन। कोप गर्ने चाहिँ क्षमता हामीमा अलिक बढी होला, अरूमा कम होला, तर जसले गर्न सक्नु हुँदैन कमसेकम यो सकारात्मक तपाईँ के के गर्नुपर्छ है भन्ने चिज चाहिँ हामीले तयार गर्नुपर्छ। त्यो हामीले त्रिचन्द्र कलेजको, खास गरी त्रिचन्द्र कलेजको मनोविज्ञान दर्शन विभाग अन्तर्गत चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा काउन्सिलिङको र त्रिभुवन विश्वविद्यालय केन्द्रीय मनोविज्ञान विभागका अध्यक्षजी प्राध्यापक डाक्टर नन्दिता, त्यसपछि हाम्रो पूर्व अध्यक्ष डाक्टर भारती अधिकारीहरू, त्यसबाहेक पनि सन्देशहरू, नारायणजीहरू, हामी सबै मिलेर काउन्सिलिङ केन्द्रको माध्यमबाट केही सहयोग गर्ने हामीले जमर्को गरेका छौँ र हामीले साना साना कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। कसैले हामीलाई फोन गरेर सोध्यो भने हामीले कसरी कुप गर्न सकिन्छ त भन्ने बारे पनि टिप्स दिने गरेका छौँ।
यहाँ एउटा विरोधाभास देखियो कि डाक्टर साहब, एकातिर मनोबल उच्च बनाउने भन्ने सन्देश प्रवाह गरिएको छ, अर्कोतिर हामीले रेडियो सुन्यौँ, अब कोरोना भाइरसका सन्दर्भमा त्यस्तै खालका सन्देशहरू सम्प्रेषण भइराखेका हुन्छन्।
हजुर।
टेलिभिजन हेर्ने बित्तिकै कोरोना भाइरसकै विषयमा आइराखेको हुन्छ, कहीँ टेलिफोन गर्यो भने रिङटोनमै चाहिँ कोभिड-19 को सन्देशहरू आइराखेको छ। गर्दाखेरिमा यो कुनै एक महिना दुई महिनाको कुरा भएन कि यो त वर्षौँसम्म एकै नासले यो बजिराखेको छ। यसको असर देख्नु न डाक्टर साहब।
कहिलेकाहीँ हामीहरू, तपाईँले पनि सुन्नुभएको होला कि तपाईँले सम्पर्क गरेको व्यक्तिको सम्पर्क हुन सकेन भनेर पहिला भन्थ्यो नि, त्यो भन्दाखेरिमा कसैले चाहिँ कुरा गर्न मन लागेन भने त्यही टोनमा चाहिँ म सम्पर्क गर्न सकिनँ भनेर भनिदिएर राख्ने भन्ने हामी रमाइलो गर्थ्यौँ कि। अहिलेको स्थिति तपाईँले भनेको एकातिर सही सन्देश दिनुपर्ने सरकारको दायित्व हो भने अर्कोतिर चाहिँ यो सन्देश लगातार दिँदाखेरिमा यसले मनोत्रास, मनोवैज्ञानिक रूपमा हामीमा कस्तो त्रास, कस्तो डर, कस्तो चिन्ता उत्पन्न भएको छ भन्ने कुरातिर हामीले ध्यान पुर्याउन सकेनौँ। टेलिभिजन खोल्यो त्यही देखिन्छ, टेलिफोन आउँछ त्यही सुनिन्छ। अब यो स्वाभाविक रूपले पनि यो अहिले परिस्थिति चलिरहेको छ भने त्यसैको समाचार बढी हुने भए। तर अब यसमा चाहिँ हाम्रो सरकारले पनि कमसेकम टेलिभिजन ट्युनमा त्यही लगातार त्यही मात्रै नबजाएर हामी यति आज चाहिँ यतिजना निको भए है, यतिजना घर फर्के है, तपाईँ पनि घरमा सावधानीपूर्वक निको हुन सक्नुहुन्छ भन्ने खाले ट्युन बनाउन सकिन्छ। आत्मविश्वास गरौँ, आफूमा विश्वास गरौँ, बाहिर ननिस्कौँ भनेर पनि भन्न सकिन्थ्यो होइन। अलि सकारात्मक न्युज बचाउने अथवा भनेदेखि त्यसको चाहिँ आत्मविश्वास पनि बढोस्, सूचना पनि बाओस्, सकारात्मक न्युज जाओस्, त्यसले चाहिँ मानसिक त्रास चाहिँ सृजना नहोस्। त्यो चाहिँ मनोविज्ञहरूसँग, विज्ञहरूसँग बसेर सरकारले टेलिभिजन होस् चाहे टेलिफोन होस् अथवा अन्य मिडिया होस्, तिनीहरूमा चाहिँ पुनर्प्लानिङ गर्नुपर्छ भन्ने चाहिँ म ठान्छु है। सहमत छु यो कुरामा हजुरको।
अनि अब यो सञ्चार माध्यमहरूले चाहिँ नि कस्ता खालका सामग्रीहरू पस्कनुपर्छ भन्ने जस्तो लाग्छ त डाक्टर साहबलाई?
सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने म समाचार माध्यमहरूलाई, सञ्चार माध्यमहरूलाई डाइरेक्सन दिने निकायको व्यक्ति होइन, मेरो कर्तव्य पनि होइन त्यो। र मलाई के लाग्छ भने सञ्चार माध्यममा जो व्यक्ति हुनुहुन्छ उहाँहरू पनि हामी जस्तै हाडछाला मन भएका व्यक्ति हुनुहुन्छ। जुन हामीलाई डर लाग्छ उहाँलाई पनि त्यस्तै डर लाग्छ, हामी खुसी हुँदा उहाँ पनि खुसी हुनुहुन्छ। तर एउटा कुरा के हो भने समाचार दिउँ, समाचार दिँदाखेरिमा त्रास दिने समाचारहरूलाई चाहिँ फोकस नगरौँ है। एउटा कुरा जसले चाहिँ हामीलाई सर्वसाधारणदेखि लिएर उच्च तहका मान्छेहरूलाई त्रास सृजना हुन्छ, समाचार दिउँ त्यसलाई। यदि सकारात्मक समाचारलाई हामी 10 मिनट दियौँ भने त्रास दिने समाचारलाई अब सीमित गर्नु पर्यो के, 2 मिनट दिनु पर्यो। हामीले समाचार त दिनु पर्यो, मृत्युको समाचार पनि मृत्युको समाचार हो है, तर अलिकति त्यो आफ्नो म यो विज्ञ होइन, यो सञ्चार माध्यमको विज्ञहरूले यसलाई बढी राम्ररी भन्न सक्नुहोला, तर मलाई लागेको कुरा चाहिँ यदि म हुन्थेँ भनेदेखि मैले चाहिँ सकारात्मक समाचारहरूलाई अलिक फ्रिक्वेन्सी बढिदिन्थेँ र सूचनाका आधारमा सही समाचारहरूलाई त्यसलाई पनि अलि मोडरेट तरिकाले, नडराउने, त्रास नहुने, अलि मनोबल बढ्ने तरिकाले मैले प्रेषित गर्थेँ। उदाहरणको लागि हामी आर्यघाटमा चाहिँ मान्छे कोरोनाबाट मान्छे मरेका मरैछन् भनेर त्यहाँ गएर चिताको फोटोहरू खिचेर मान्छे चाहिँ यसरी मरिराखेका छन् भनेर देखाएर चाहिँ एउटा त्रास सृजना गर्नु बाहेक केही हुँदैन। त्यसले चाहिँ सूचना त दिन्छ, तर त्यो सूचनाका साथमा त्रास पनि आउँछ। तपाईँले त्यो फोटो नदेखाइदिएर बरु आर्यघाटमा चाहिँ मान्छेहरू पहिलाको फ्रिक्वेन्सीमा बढेका छन्, तर पनि जसरी बढेका छन् त्यसरी मान्छे निको हुने पनि फ्रिक्वेन्सी छ है भनेर भनिदिँदाखेरिमा प्रेषित गरिदिँदाखेरिमा त्यसको चाहिँ अलिकति सकारात्मक आत्मविश्वास बढ्ने खाले सन्देह प्रवाहित हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ।
अब यो जस्तै यहाँ चाहिँ अलिकति मनोविज्ञान विभागसँग पनि सम्बन्धित हुनुभएको, विश्वविद्यालय शिक्षासँग सम्बन्धित मान्छे, गाँसिएको मान्छे, त्यही क्षेत्रमा काम गर्ने मान्छे भएका हिसाबले अहिले जुन विद्यालय विश्वविद्यालयहरूले अनलाइन क्लासेसहरू सञ्चालन गरेका छन्, खालि त्यो कन्टेन्ट मात्रै नपस्केर पाठ्यपुस्तकमा पाठ्यक्रममा भएका कुरालाई मात्रै विद्यार्थीका बिचमा अनलाइन मार्फत नलगेर हामी केही काउन्सिलिङ क्लासेसहरू, उनीहरूलाई चाहिँ मनोरञ्जना दिने खालका सामग्रीहरू पनि त पस्कन सक्थ्यौँ नि, होइन डाक्टर साहब?
एकदम सही कुरा हो। अघि मैले केही लिमिटेसन्सहरूको कुरा गरेका थिएँ, चाहे विश्वविद्यालय हो, जस्तै अब म आफै पनि त्यो पढाउँछु बिहान बेलुका। मैले के देख्छु भने कतिपय विद्यार्थीहरू गाउँ सहरमा हुनुहुन्छ जसको एसेस छ उहाँ त अनलाइनमा आउनुहुन्छ, पढ्नु पनि हुन्छ। कतिपयको आधी जसो विद्यार्थीको, म आफै विद्यार्थीको म तपाईँलाई बताउँदैछु, आधी जति मेरै विद्यार्थीहरूको पनि अनलाइन एसेस छैन। गाउँमा हुनुहुन्छ, कहिले नेट बिग्रन्छ, कहिले उहाँसँग फोन हुँदैन। त्यसले गर्दा यो एउटा प्रकारको विभेद पनि भइराखेको छ। आफै पनि दुखित हुन्छु। अब पछि चाहिँ यो परिणाम आउने बेला, परीक्षा आउने बेला, यसका परीक्षा हुने बेला यसका समस्या निम्तिन्छन् के। अब रह्यो कुरा मनोरञ्जनको कुरा, मलाई के लाग्छ भने मनोरञ्जनको विश्वविद्यालय तहमा चाहिँ मनोरञ्जनको लागि चाहिँ खासै विद्यार्थी अवेर हुन्छ र उनीहरूले आफ्नो त्यो चिजलाई आफ्नो तरिकाले म्यानेज गर्न सक्नुहुन्छ। तर बालबालिकाको हकमा चाहिँ म तपाईँको कुराबाट सहमत छु कि अनलाइनमै पढाउनु पर्यो भने पनि हामीहरूले चाहिँ क्लासका विषयवस्तुहरूलाई अलि रोचक तरिकाले नाट्य रूपान्तरण गरेर हुन्छ कि अथवा कथात्मक रूपमा हुन्छ कि अथवा सिधै यो सामग्री ल्याऊ, आज त्यहाँ बसेर चाहिँ यो प्रिन्टिङ गरेर तिमीले सबमिट गर्नु पर्छ भनेर त्यसो गरेको पनि देखिन्छ कहीँ कहीँ, होइन, गरेर हुन्छ कि। अब ठ्याक्कै क्लासरुममा जुन हामीले सिलेबस सेटिङमा पढाउनुभन्दा चाहिँ बरु अलि एक्स्ट्रा करिकुलरको डेभलपमेन्ट होस् भन्ने आधारमा पढाउनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसमा चाहिँ खास गरी बालबालिकाहरूको जुन अहिले मनोसामाजिक असर परेको छ, त्यो मनोसामाजिक असरलाई मिनिमाइज गर्ने तरिकाले क्लासहरू चाहिँ इन्टिग्रेटेड गरिनुपर्छ है, इन्टिग्रेटेड गरिनुपर्छ जस्तो मलाई लाग्छ। र विश्वविद्यालयको हकमा चाहिँ जहाँसम्म मलाई लाग्छ कि मेरो आफ्नो अनुभव, यो जताततै मैले भनेको कुरा ठ्याक्क नहुन सक्छ, किनभनेदेखि मेरा विद्यार्थी र अरू विद्यार्थीहरूको एसेस फरक हुनसक्छ। तैपनि मेरो अनुभवमा विश्वविद्यालयहरूमा क्लास चल्नु, अनलाइन हुनु सकारात्मक कुरा हो। तर मलाई चाहिँ अलिकति कष्ट कहाँ हुन्छ भनेदेखि जब आधी विद्यार्थी आउन सक्नुहुन्छ, आधी विद्यार्थी आउन सक्नुहुन्न। मैले जब उहाँलाई सोध्छु कि तपाईँ किन आउनुहुन्न, उहाँले स्पष्ट भन्नुहुन्छ म कहाँ चाहिँ मोबाइल पनि छैन, नेट पनि गतिलो छैन, म टाढा छु। अनि तेस्रो कुरा पनि एउटा समस्या के छ भने अहिले कोभिडको एकदमै बढ्दो प्रकोपमा चाहिँ कतिपय विद्यार्थीहरूले कोभिडको बेडमा बिरामी हुन्छन्, विद्यार्थी आफै कोभिडले चाहिँ ग्रसित हुनुहुन्छ, उहाँलाई बोल्न सकिँदैन, यता क्लास चलिराखेको हुन्छ। त्यो पनि मैले फेस गरेँ। यहाँ मेरै दुईजना मेडिकल विद्यार्थीहरू हुनुहुन्थ्यो, मेडिकलका आफै एमबिबिएस हुनुहुन्थ्यो, उहाँलाई बिचमा कोरोना भयो। कोरोना भएपछि अब दिनदिनै आउने विद्यार्थीको विषयमा त चासो हुन्छ नि, के भयो फलानालाई भनेर भन्दाखेरिमा ल उहाँलाई चाहिँ कोभिड लागेको छ भनेर भन्नुभयो। र उहाँहरू पनि त्यो समय त्यो क्लासहरूबाट चाहिँ अब नलिन सक्ने अवस्था हुँदाहुँदै पनि त्यो चाहिँ मिस गर्नुहुन्छ कि क्लास। र यिनी चिजहरू यावत समस्याहरू छन्। र यसलाई चाहिँ मैले फेरि पनि म जोड्न चाहन्छु कि यदि दीर्घकालीन रूपमा सोच्ने हो भने सरकारले विज्ञहरूसित बसेर यो अनलाइनमै जाने हो भने पुरै करिकुलम सिस्टमलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ, इन्टरनेटको क्वालिटी राम्रो दिनुपर्छ र जुन विद्यार्थी छन् जसलाई हामीले पढाउनु पर्ने हो, त्यसका साथसाथै अनुदान दिएर हुन्छ कि एनजिओ आइएनजिओबाट मद्दत दिएर हुन्छ कि सरकारले चाहिँ ऋण दिएर हुन्छ कि, है ऋण दिएर हुन्छ कि एउटा ल्यापटप, एउटा
सहुलियत दरको ऋण।
सहुलियत दरको ऋण दिएर हुन्छ कि एउटा ल्यापटप, राम्रो इन्टरनेटको सुविधा, एसेस सजिलो होस्, त्यो व्यवस्था नगरिकन चाहिँ जुन हाम्रो अहिलेको शिक्षाको जुन अनलाइन शिक्षा दिएका छौँ यो चाहिँ त्यति वैज्ञानिक छैन। मैले भनिसकेँ, नौनुभन्दा कानो मामा राम्रो भन्ने हाम्रो चलन छ, त्यो चाहिँ भइरहेको छ। तर यसको चाहिँ दीर्घकालीन सोल्युसन चाहिँ यही होइन। यसले चाहिँ आधीलाई जसको क्लास छुट्छ उनीहरू मनोवैज्ञानिक त्रासमा हुन्छन्, ला मेरो क्लास छुट्यो मैले कसरी पास गरौँ। जसले क्लास लिइरहेका छन् उनीहरूले पनि इन्टरनेट इन्टरनेटको डिस्टर्बेन्सले गर्दाखेरिमा र कोभिड आफै कोभिडग्रस्त भएर बिरामी परेको बेलामा प्रोपर रूपले यो क्लासहरू लिए चाहिँ रहनुभएको मैले देख्दिनँ। र सानो बच्चाको हकमा पनि त्यही हो, ठुलाको हकमा पनि त्यही हो र यसको चाहिँ रिएरेन्जमेन्ट र रिइन्टिग्रेसन चाहिँ आवश्यक छ भन्ने म ठान्छु र सम्बन्धित निकायले यिनी चिजहरूलाई ध्यान दिनु पर्ला।
डाक्टर साहब, हामीले समग्रमा विद्यार्थी वर्गमा पर्न गएको मनोवैज्ञानिक असर कोभिड-19 का कारणले यसलाई न्यूनीकरण कसरी गर्ने, यसको समाधान कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल गऱ्यौँ। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै डाक्टर साहबले यो मानसिक समस्याबाट जोगिन सर्वसाधारणले पनि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा बताइदिनु डाक्टर साहब।
म 1 2 3 गरेर यहाँहरूलाई संक्षेपमा बताउँछु। पहिलो कुरा त कोरोना सबैको लागि हो। यो तपाईँ कहाँ पनि कोरोना छ, म कहाँ पनि कोरोना छ। त्यही भएर कोरोनालाई चाहिँ सामान्य रूपले यो केही पनि होइन भन्ने अर्थमा नलिउँ। अलि असजिलो हुँदासाथ तपाईँहरूले चिकित्सकसँग सम्पर्क गरौँ, पहिलो कुरा। दोस्रो कुरा, यदि तपाईँ घरमा हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भनेदेखि आफ्नो दैनिक जीवनलाई बिहान उठ्ने अनि शारीरिक व्यायाम गर्ने, त्यसपछि पूजापाठ अथवा जे गर्न चाहन्छु, जगिङ सगिङ के गर्न सक्छ त्यो गर्ने, किताब पढ्नुहुन्छ भने किताब पढ्ने, परिवारहरूसँग मनोरञ्जन गर्ने। र म चाहिँ अहिलेको सन्दर्भमा चाहिँ खास गरी हामी टेलिभिजन होस् चाहे नेटमा सर्च गर्दाखेरिमा कोरोना सम्बन्धित नकारात्मक समाचार बढी आएको हुनाले म्याक्सिमम् तपाईँले आधिकारिक समाचार चाहिँ परिवारसँगै बसेर अरू चिज हेर्नुहोस्, पिक्चर सिक्चर हेर्नुहोस्, अरू चिजहरू हेर्नुहोस् जसले चाहिँ तपाईँलाई मनोरञ्जन दिन्छ, त्यसलाई मैले लिमिटेसन गर्न खोजिनँ। तर समाचारका बारेमा चाहिँ हामीले परिवारसँगै बसेर चाहिँ लिमिटेड गर्न आवश्यक छ। 10-15 मिनटभन्दा बढी समाचार हेर्न हामीलाई आवश्यकता छैन जस्तो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ जस्तै स्ट्रेस हुन्छ भने अहिले अलिअलि निद्रामा समस्या आउनु, किनभने लामो समय भइसक्यो, अलिअलि निद्रामा समस्या आउनु स्वाभाविक हो। त्यही भएर लामो श्वास प्रश्वासको अभ्यास गर्ने, स्ट्रेस म्यानेजमेन्टको लागि अलिकति काम गरौँ। अनि परिवारहरूसँग मिलेर घरमा बसेका छौँ भने सँगै खाना बनाउँ, सँगै बरु खानाको बाउ छोरा खाना कसले मिठो बनाउने भनेर पनि हामीले प्रतियोगिता, रमाइलो प्रतियोगिता गर्न सक्छौँ कि। त्यसो गर्दाखेरिमा है, अनि त्यो बच्चाहरूले सँगै सिकेका पनि हुन्छन्, आफूलाई पनि नजानेपछि मैले जान्दिनँ खाना बनाउनु होइन, मैले पनि सिक्न सक्छु।
परिवारमा।
त्यसो गरियो भनेदेखि यसले हामीलाई मानसिक रूपमा स्वस्थ रहन, शारीरिक रूपमा स्वस्थ रहन मद्दत गर्छ। दोस्रो कुरो, अब सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई म बताउँछु। यदि तपाईँलाई लाग्छ कि म आवश्यकताभन्दा बढी डराइरहेको छु, आवश्यकताभन्दा बढी मलाई चिन्ता छ, आवश्यकताभन्दा मेरो बिहेभियरमा पहिलाको भन्दा अहिलेको भन्दा सडनली चेन्ज आएको छ भनेदेखि तपाईँहरूले मनोविज्ञहरू, मनोपरामर्शदातासँग सम्पर्क गर्नुहोस्। कसै मनोपरामर्शदातासित सम्पर्क गरेर सरसल्लाह लिँदैमा, उहाँहरूसँग सुझाव लिँदैमा, आवश्यक परेको बेला औषधि खाँदैमा मान्छे बेहुला हुँदैन। जस्तै हाम्रो शारीरिक स्वास्थ्य छ नि, त्यस्तै एउटा मानसिक स्वास्थ्य पनि हो कि। त्यो मानसिक स्वास्थ्य, हामी मानसिक रूपमा स्वस्थ रह्यौँ, खुसी रह्यौँ भने शरीर पनि खुसी रहन्छ, शरीर खुसी रह्यो भने मन पनि स्वस्थ रहन्छ। यस कारणले म सर्वसाधारणलाई जनता टेलिभिजनको माध्यमबाट के भन्छु भनेदेखि न्यूनतम भए पनि यस बेला पनि मनोरञ्जनको लागि समय निकाल्नुहोस् र समय निकाल्नुहोस्।
धन्यवाद डाक्टर साहब, समय र संवादका लागि यहाँको जुन भनाइहरू आयो, हामी जनता टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आफ्नो ख्याल राख्नुहोला डाक्टर साहब।
हस्, तपाईँहरूले पनि सबैले ख्याल गर्नुहोस्, सबैको जीवन चाहिँ सुखमय होस्, कोरोनालाई सामान्य नलिउँ र सावधानी अपनाऊ। हस् त, नमस्कार।
हस्, नमस्कार दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ डाक्टर गोविन्द शरण उपाध्याय, जो त्रिभुवन विश्वविद्यालयमा मनोविज्ञान तथा दर्शनशास्त्र विभागका उपप्राध्यापक हुनुहुन्छ। जनता टेलिभिजनमा शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरा हरेक शनिबार बेलुकी 7:25, शनिबारै राति 10:25 र आइतबार दिउँसो 2:20 यहाँहरूले हेर्न सक्नुहुन्छ। कोरोनाका कारणले जुन निषेधाज्ञा जारी भएको छ, यो कति लामो समय जाने हो टुङ्गो छैन। सङ्क्रमण र मृत्यु बढिराखेको छ। सबैले आफ्नो ख्याल राख्नुहोला। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष व्यक्तित्वका साथ हामी उपस्थित हुने बाचा गर्दै आजको एपिसोडबाट म नारायण आचार्य र हाम्रो सिङ्गो टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
Sponsored by ACCA, Think Ahead.